महोदय, आज भदौ 26 गते सुवाषचन्द्र नेम्वाङज्यूको निधन भएको आज प्रथम स्मृति दिवस। नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्। भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजो मकवानपुरको मेरो निर्वाचन क्षेत्र मनरी गाउँपालिकाको वार्ड नम्बर 7 मा युनाइटेड बोर्डिङ स्कुलबाट पढेर घर फर्किँदै गर्दा कक्षा 7 मा पढ्ने 12 वर्षीय बालिका रञ्जिता गुरुङको खोल्चाको बाढीमा परेर उहाँको निधन भएको छ। म उहाँको परिवारजनलाई संवेदना व्यक्त गर्न चाहन्छु। मृतक नानीप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, महान जनयुद्ध, जनआन्दोलन लगायत ठुलो बलिदानबाट हामीले प्राप्त गरेको नेपालको संविधान 2072 निर्माण गर्न संविधान सभाका अध्यक्ष सम्मानीय सुभाष नेम्वाङको आज प्रथम स्मृति दिवस। यतिखेर म हाम्रो दलको तर्फबाट र आफ्नो तर्फबाट समेत सम्मानीय अध्यक्ष, संविधान सभाका अध्यक्ष सुवाषचन्द्र नेम्वाङप्रति सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँले संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्मानीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु। मलाई लाग्छ हामीले जसरी ठुलो बलिदानबाट सङ्घर्ष गरेर जनताका प्रतिनिधिका मार्फत संविधान बनाउने कुरा गर्यौँ र त्यसमा दोस्रोचोटि।
सम्मानीय सभामुख महोदय, आजै प्रकाशित नयाँ पत्रिकाको अनुसार झापा जिल्ला बुद्ध शान्ति नगरपालिकाका 65 वर्षीय बलबहादुर खातीलाई खानेपानी समितिको पुष्प घिमिरे र चित्रबहादुर श्रेष्ठले बिहानी बलिकामीको मुख देखियो, अलक्षण लाग्ने भयो भन्दै होच्याएर बोलेर उहाँलाई ज्यादती बेइज्जती गरेर अपमान गरेको घटना यहाँ आएको छ। सो घटनाको विरुद्ध जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार न्याय माग्न वडा अध्यक्ष कहाँ जाँदाखेरि वडा अध्यक्षले बोल्न सक्नु भएन। प्रहरी कार्यालयमा जाँदाखेरि प्रहरी कार्यालयले उजुरी लिएन। यस किसिमको अवस्था भएको हुनाले निज अपमानित दलितलाई सम्मानका साथ नेपालको कानुन अनुसार उहाँलाई न्याय दिन म यस सदनबाट माग गर्छु। यस्तै एउटा मेरो कुरा के छ भने सम्मानीय उपसभामुख इन्दिरा गान्धीको कुराले हिजो सदनमा अलिअलि तर्के आएको थियो। इन्दिरा राणाले सरी हिजो अलिअलि सदनमा तरक्की आएको थियो, आज त पूर्ण पत्रिकाहरूले व्याप्त छाएको छ। त्यसकारण मलाई के लाग्छ भने महिला, दलित, थारू, आदिवासी जनजातिहरूले पहिलो कुरो त उच्च ओहदामा छिर्न नै गाह्रो छ, बर्माजालले थुप्रै छेकिन्छ, मुस्किलले छिर्यो भने पनि भोलिपल्टदेखि के न्यु पाउँ कनिका बोकाउ भनेर गलत प्याउने योजना गरिन्छ। यदि साँच्चै उपसभामुखको कमी कमजोरी रहेको भएदेखि सम्बन्धित पार्टीसँग सम्पर्क गरेर परामर्श गरेर ल तपाईँको पार्टीको मान्छेले यस्तो किसिमको कमी भयो अर्को मान्छे दिनुहोस् भन्न सकिन्थ्यो होला। लौ अदालतमै मुद्दा परेर हारेको भए महाअभियोग लगाउन सकिन्थ्यो होला। यी कारण नभइकन यसबाट के चाहिँ बुझिन्छ भनेदेखि
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, आज आदरणीय नेता स्वर्गीय सुवास नेम्वाङको प्रथम वार्षिक स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्नो कुरा राख्न चाहन्छु। यस सदनमा उपसभामुखमाथि प्रश्न उठेका छन्। सभामुख महोदय, प्रश्न इन्दिरा राणामाथि मगरमाथि होइन, उपसभामुख इन्दिरा राणा मगरको उपसभामुखको पदीय जिम्मेवारी र मर्यादाको कुरा हो। उपसभामुख जस्तो जिम्मेवारीमा रहेर असम्बन्धित व्यक्तिहरूलाई जसकेलाबाट कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग हो र यो गम्भीर अपराध समेत हो, जसको सन्दर्भमा स्वयं उपसभामुखले साउन 4 गते स्पष्टीकरण दिँदै धेरै कुराहरू स्वीकार गरिसक्नु भएको छ। यसबारेमा म धेरै भन्न चाहन्न। उपसभामुख महोदय, यहाँ करुणाको कुरा उठ्यो, संख्याको कुरा पनि उठ्यो, महिलाको कुरा पनि उठ्यो, तर यहाँ विषय करुणा र संख्या अनि महिलाको होइन, संविधान र कानुनले व्यवस्था गरेको पदीय दायित्व र मर्यादाको कुरा हो। सभामुख महोदय, जब पदीय इमान हुँदैन तब लोकतन्त्रमा संख्याले आफ्नो काम गर्छ। मेरो उपसभामुखलाई आग्रह छ, तपाईँले इमानको मानक राख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, उपसभामुख पदबाट राजीनामा दिनुहोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू,